जे गर्नु छ गर, के गर्छ सत्य त्यही। ज्ञानेन्द्र शाहले रोके भने त्यो वीरेन्द्र शाहले घाँटी काटेर देख्न सकिँदैन। अनि त्यतिखेर कहाँ गयो तिमीहरूको पत्रकारिता? तिमीहरूले सक्छौ भने हाम्रा साथीहरू अहिले थुनेका छन्, रविन्द्र मिश्रजीलाई आज पनि थुनेका छन् यिनीहरूले। सक्छौ थुन, भोलि हाम्रो सत्ता आयो भने तिमीहरूले गलत गरेर तिमीलाई थुन्छौँ, सकिएको त अरू के भन्छ बराबर। एउटा चौथेवाला कि गौथेवाला आएपछि सबलाई लाएर भेट्दै हालत के छ तपाईँ सम्झिनु न। बिचरा देशको परराष्ट्र मन्त्री 11 दिन दिल्लीमा बन्धक बस्नुभयो, यस्तो देश हो यो। अब उहाँहरूलाई त के लाग्ने भने राजाले थुन्दैन त बाबा, माओवादी हतियार बोकेर जङ्गल गएका छन्, सडकमा ढुङ्गा हानेर मारामार गरेका छन्, म भइदिएमा अझै थुन्थे। पुरानो ढर्राको च्यातिएको कागज जस्तो टोले गुन्डाहरूले आफ्नो क्षेत्र निर्धारण गर्नलाई बनाएको सम्झौताको खास्टो जस्तो के अब हाम्रो आवाज दबाउने कुरा हो त? अब अहिलेको शिक्षा मन्त्रीले बिचरा चुनाव जित्दा वडा अध्यक्ष जित्दैनन् बिचराले, तर मन्त्री भइहाल्यो अस्ति। तपाईँले रोक्न सक्नुहुन्छ? उहाँलाई जनतासँग के मतलब? 11-11 दिन तपाईँको परराष्ट्र मन्त्री बन्धक बनाएर त्यहाँको परराष्ट्र मन्त्रीले भेट नदिएको। एउटा जाबो एउटा विदेश प्रमुख आउँदाखेरि प्रधानमन्त्रीदेखि लगेर अहिले आएका नयाँ साथीहरूसम्म लाइन लाएर भेट्न गएको। वैदेशिक ऋण कति पुग्यो अहिले हेर्नुहोस्, 26 खर्ब 11 अर्ब पुग्यो, जबकि हाम्रो जिडिपी अहिले 57 खरब 4 अर्ब छ। कुल ग्रास उत्पादनको 44.44% त अहिले तपाईँको हाम्रो जिडिपीको तपाईँको वैदेशिक ऋण छ। अनि त्यो प्यालेस्टाइनीलाई समर्थन गरेर सडकमा आन्दोलन गरेर तिनलाई चाहिँ आतङ्कवादी नभनेर के मैले राष्ट्रवादी भन्ने? म आतङ्कवादी नै भन्छु। यो युवासँग कार्यक्रम गर्नै पर्दैन, यो नाटक रमिता किन गर्न पर्यो? एयरपोर्टमा गएर कार्यक्रम गरे हुन्छ केपी ओलीले, त्यहीँ छन् युवाहरू सबै। बाबा ऋषि धमला नै धरापमा पर्ने देखियो नीति तथा कार्यक्रमले। अहिले नेपालमा लगानी नआउनुको मुख्य कारण भनेको संविधानको त्यही कुरा बाधक हो। यिनीहरू त कम्युनिस्ट बन्नु छ, किनभने त्यो मरिसकेका मार्क्स आउँछ कि देश बनाउँछ कि भनेर बस्ने हुन्, मरिसकेका लेनिन आएर देश बनाइदिन्छ कि भनेर दिवा सपना देख्ने नहुन्। यो केपी शर्मा ओली कमरेडको उही पानी जहाज हो यो। अहिलेसम्म नीति तथा कार्यक्रम पढ्नु भएको छैन। नीति तथा कार्यक्रम भनेको देशको इकोनोमीको कुरामा जाने हो, यो कुनै राजनीतिक व्यवस्थाको लागि लेख्ने हो र? यहाँ शिक्षा विधेयक पास गर्ने पनि नीति तथा कार्यक्रममा आउने कुरा हो यो। त्यो त संसदको अधिवेशनमा आउने कुरा हो नि त। नेपालको संविधान मान्दिन भन्न पाउने अधिकार पनि नेपालका जनताको छ। नेपालको गभर्मेन्ट त सबै सक्यौ नि होइन तिमीहरू मिलेर। फेसबुकलाई नेपालमा मोनिटाइजेसन गर्ने सरकारको नीति तथा कार्यक्रम हुनुपर्छ कि पर्दैन? अब मन्त्रीले पढ्न जाने पो पढ्छ नि त बिचरा, समस्या त्यही छ। विदेशीको डलर खाएर केही साथीहरूले जीवन लाग्यो त्यही लेखेर हिँड्छ, अनि थुन्दैन त? थुन्छ त, अहिले पनि थुन्छ त्यस्तो गरेर। अब हामी डरपोक होइन के रे, लडेरै आएको लडेरै बस्छौँ। सरकारले चाहिँ नीति तथा कार्यक्रम ल्यायो र यो छलफलका लागि रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद। र श्रमजीवी पत्रकारहरूको अहिले चाहिँ पत्रकारिता जो विशेष अन्तर्राष्ट्रिय स्वतन्त्रताको कुरा छ त्यसको शुभकामना छ। तर दुःख लाग्दो कुरो ऋषि धमलाजीका लागि अब पत्रकारलाई स्वतन्त्रता त यहाँ शुभकामना ढ्याङढ्याङ दियो, अब यही रिपोर्टर्स क्लब भत्किने भयो। किनभने हिजो ल्याएको सरकारको नीति तथा कार्यक्रममा यो भृकुटी मण्डपभित्र चाहिँ यसलाई चाहिँ भएका संरचनाहरू सबै हटाएर अब चाहिँ मनोरञ्जन जस्ता चिजहरू चाहिँ अगाडि बढाउने भनेर हिजो सरकारले नीति तथा कार्यक्रममै ल्याएको छ। त्यो भएको हुनाले ऋषि धमला नै धरापमा पर्ने देखियो नीति तथा कार्यक्रमले होइन। उहाँको यो रिपोर्टर्स क्लब अघि भनिहाल्नुभयो 27 वर्ष पुरानो। अनि अब मैले अब नीति तथा कार्यक्रममा चाहिँ अब यो हामीले अरू कुरा भन्दा पनि अब हामी प्रतिपक्ष हौँ, प्रतिपक्षले चाहिँ सरकारले जेसुकै कुरा ल्याए पनि राम्रो नदेख्ने, अब प्रतिपक्षले जे कुरा सुझाव राखे पनि सरकारले त्यसलाई स्वीकार नगर्ने, यो परम्पराभन्दा चाहिँ अलिकति हामी बाहिर जानुपर्छ। सरकारले ल्याएका केही कार्यक्रमहरू राम्रा होलान्, केही कार्यक्रम नराम्रा होलान्, तर समग्रमा चाहिँ के छ भन्ने कुरा हो। कुनै पनि नीति तथा कार्यक्रम ल्याउँदाखेरि चाहे त्यो कुनै सरकारको कुरा होस्, चाहे त्यो कुनै एउटा सानो संस्थाको कुरा होस्, चाहे कुनै एउटा प्राइभेट कम्पनीको कुरा होस्, नीति तथा कार्यक्रम ल्याउनभन्दा अगाडि त्यसका आधारहरू हुन्छन्, धेरैभन्दा धेरै आधारहरू हुन्छन्। ती आधारहरूको आधारमा, ती आधारहरूको बेसमा चाहिँ नीति तथा कार्यक्रम बन्ने गर्छ। जस्तै उदाहरणका लागि अहिले नीति तथा कार्यक्रममा चाहिँ के के हो भने जस्तो उद्देश्य स्पष्ट हुनु पर्यो, राज्यको इकोनोमी कहाँ जाने हो, त्यसको अर्थव्यवस्था कहाँ जाने हो भन्नु पर्यो। अब यहाँनिर यो सरकार कहाँनिर अहिले उद्देश्य निश्चित छैन भने सरकारको, जस्तै उदाहरणका लागि सुरुमै सरकारले हिजो तथा नीति तथा कार्यक्रममा एउटा शब्दावली प्रयोग गरेको छ, समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरिएको छ। समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो? यसलाई गएर अहिले नेपाली शब्दकोशमा हेर्नुहोस् त। समाजवाद उन्मुख अर्थतन्त्र भनेको कसैको पनि निजी लगानी नहुने भन्ने हो। सबैको लगानी निजी लगानी नहुने, कुनै पनि निजी कम्पनी नहुने, जति पनि तपाईँको नेपालका जति पनि इन्डस्ट्रीहरू छन् सबै सरकारीकरण गर्ने भन्ने हो यो। अहिले नेपालमा लगानी नआउनुको मुख्य कारण भनेको संविधानको त्यही कुरा बाधक हो।
अहिले हामी ग्लोबलाइजेसनमा छौँ। संसारभरिका इन्डस्ट्रीहरू नेपाल आएर विश्वको सबभन्दा ठुलो तपाईँको अर्थव्यवस्था भएको देश चीन उत्तरमा छ, सबभन्दा बढी जनसङ्ख्या भएको देश दक्षिणमा छ। यहाँ उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा लिने बेला यिनीहरू संविधानमा के लेखिदिन्छन्? समाजवाद उन्मुख अर्थतन्त्र लेखिदिन्छन्। अनि अहिले लगानी नै नल्याऊ भनेर लेखिदिन्छन्। अनि मान्छे आएर लगानी गर्छ। अन्तर्राष्ट्रिय कम्पनीले, इन्टरनेसनल कम्पनीहरूले त्यो त संविधानको धारा हेर्छ नि त। यो संविधानै गलत देखे पहिला कुरा। यिनीहरू त कम्युनिस्ट बन्नु छ, किनभने त्यो मरिसक्या मार्क्स आउँछ कि देश बनाउँछ कि भनेर बस्ने हुन्, मरिसक्या लेनिन आएर देश बनाइदिन्छ कि भनेर दिवा सपना देख्ने नहुन्। तर अहिलेको अवस्था हिजो यही नीति तथा कार्यक्रममा स्पष्ट उद्देश्य के भएन भने सुरुमा समाजवाद उन्मुख अर्थतन्त्र भएको व्यवस्था गरिनेछ भनेर नीति तथा कार्यक्रममा आयो। तर पछाडिपट्टि फेरि के भन्यो, निजी लगानीलाई पनि अगाडि बढाइनेछ भने। अब यो कसरी हुन्छ? यो त दुईटा भाष्य परिणत गर्यो नि त। त्यो भए हुनाले यो अहिले नीति तथा कार्यक्रम चाहिँ के छ भने यो केपी शर्मा ओली कमरेडको उही पानी जहाज हो। यो ठ्याक्कै पानी जहाज, हे रेल अनि हावाबाट बिजुली, घर घरमा ग्यासको पाइप जस्तै नीति तथा कार्यक्रम हिजो आयो। हामीले त्यसलाई स्पष्ट भनिसक्यौँ, पुरानो ढर्राको च्यातिएको कागज जस्तो, टोले गुन्डाहरूले आफ्नो क्षेत्र निर्धारण गर्नलाई बनाएको सम्झौताको खास्टो जस्तो। अनि एउटा अर्को लेखेछ नीति तथा कार्यक्रममा, यो हेर्नुहोस् त, पढ्नुहोस् त, यहाँ के लेख्नुभएको छ? यस्तो लेख्न मिल्छ? अहिलेसम्म नीति तथा कार्यक्रम पढ्नु भएको छैन। नीति तथा कार्यक्रम भनेको देशको इकोनोमीको कुरामा जाने हो, यो कुनै राजनीतिक व्यवस्थाको लागि लेख्ने हो र? यहाँ लेखिया छ, हेर्नुहोस् यहाँ के लेखिया छ, समाजमा बेला बेला प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान सङ्घर्ष आन्दोलन ल्याएको दूरगामी महत्त्व उपलब्धता रक्षा गर्न यो सरकार दृढ छ भन्छ। यो नीति तथा कार्यक्रममा ल्याउने कुरा हो। शिक्षा विधेयक पास गर्ने पनि नीति तथा कार्यक्रममा आउने कुरा हो। यो त्यो त संसदको अधिवेशनमा आउने कुरा हो नि त। स्पष्ट कुरा कहाँनिर छ भने कसैले आवाज ननिकालुन्। हिजो मैले रिपोर्टर्स क्लबमा हो कि कहाँ एउटा हेरेको थिएँ, कुलमान घिसिङ हुँदाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरण फाइदामा छ, अब हिजै घाटामा लागिसक्यो भन्ने भयो। अब लोड सेडिङ छ कि छैन भन्दाखेरि एकजना साथीको साथीले सोध्नु भएको थियो, त्यहाँ मैले हेर्दाखेरि के देखेँ, सबैले लोड सेडिङ। अहिले अस्ति पनि हाम्रो घरमा लोड सेडिङ भयो, अस्ति दिनैभरि लोड सेडिङ भयो। अहिले पनि काठमाडौँमा गल्ली गल्लीमा गएर तपाईँ सोध्नुहोस्, देशका विभिन्न ठाउँमा जान्नुहोस्, सुर्खेतमा सोध्नुहोस्, चाहे विराटनगरमा सोध्नुहोस्, आज बत्ती छैन। अनि तपाईँको के गरिराखेको थियो भने त्यस पछाडि चाहिँ लोड सेडिङ छ कि छैन भने एकजना मान्छेले मात्र छैन भनिरहेको थियो। यस्तो किसिमको अवस्था यो सरकारको छ। अब यसरी विरोध गर्न नपाइने भन्यो अहिलेको नीति तथा कार्यक्रमले। नकारात्मक सोच नराख्ने, सरकारले गतिलो काम गर्नु पर्यो नि त, सरकारले गतिलो काम नगर्ने, अनि त्यो सरकारले गतिलो काम गरेन भनेर कसैले कमेन्ट लेख्यो, कसैले सोच मात्रै त्यो सरकारप्रति नकारात्मक राख्यो भने त्यसलाई ठिक बनाउने भनेर यो नीति तथा कार्यक्रममा ल्याएर नेपालको संविधान मान्दिन भन्न पाउने अधिकार पनि नेपालका जनताको छ, यो व्यवस्था मान्दिन भन्न पाउने अधिकार पनि नेपालको जनताको छ। किनभने यो व्यवस्था मान्दिन भनेरै हामीले चुनाव जितेर आएको। हाम्रो राजनीतिक मार्गदर्शन स्पष्ट छ कि अब हाम्रो आवाज दबाउने कुरा हो त। अनि नीति तथा कार्यक्रममा ल्याउने कुरा के हो? नीति तथा कार्यक्रममा ल्याउने कुरा त देशको आगामी आर्थिक रणनीति, वैदेशिक रणनीति, परराष्ट्र नीतिका कुराहरू होलान् नि त। तर त यहाँ के देखियो, राजनीतिक भाष्य परिणत गरेर नीति तथा कार्यक्रममा ल्याएको देखियो। र अब नीति तथा कार्यक्रममा अर्को एउटा गजबको कुरा ल्याएका छन्, जो 11वटा पोइन्ट अहिले नयाँ भनिएको छ। अब यो चाहिँ के भनेपछि युवालाई रोजगारी दिने भन्नुहुन्छ। के आधारमा दिनुहुन्छ तपाईँ युवालाई, कसरी दिनुहुन्छ? नेपाल सरकारको कुनै संस्थान बचेका छन्? भृकुटी कागज कारखाना छ आज, गोर्खाली टायर छ, नेपालको गार्मेन्ट त सबै सक्यौ नि होइन तिमीहरू मिलेर। पहिला अलिअलि बचेका थिए, 46 सालमा लिबरलाइजेसन भएपछि देशका इन्डस्ट्रीहरू सकिए, अनि त्यसपछि बचेका थिए माओवादीको द्वन्द्वले सकिए। हरेक व्यापारीलाई चन्दा माग्ने, हरेक ठाउँमा ट्रेड युनियन खोल्ने। अझ त्यसपछि अलिअलि बाँकी रहेका अहिले आगो लाउँदै ट्रेड युनियन खोल्दै त्यो ट्रेड युनियनबाट मान्छे नेता बन्ने। ल जानुहोस् त वीरगन्जतिर के थियो अहिले मधेस, अहिलेको मधेस, मधेसवादी दल साथीहरूले भन्नुहुन्छ हामीले मधेसको उत्थान गऱ्यौँ, 10जना मान्छेलाई रोजगारी दिनुहोस् न, टाढा जानु पर्दैन। के थियो हिजो? त्यही मधेसमा हिजो वीरगन्ज चिनी मिल थियो, त्यही मधेसमा हिजो कृषि औजार केन्द्रहरू थिए, त्यही मधेसमा ठुल्ठुला इन्डस्ट्रीहरू थिए, तर आज कहाँ छन्? विराटनगरको जुट मिलले गर्दाखेरि विराटनगर र आसपासका क्षेत्रका मान्छेहरू के थियो, त्यहाँबाट जुटबाट कमाइ गर्थे र किसानले पैसा पाउँथे।
त्यो जुट त किसानले उत्पादन गर्ने हो नि त, तर आज त्यो जुट मिल त बन्द भयो नि त। आज पनि जुटको कारोबार कति हुन्छ विश्वमा? खरबमा हुन्छ कारोबार। हामीले भारत लगायत अन्य देशमा जुटको तपाईँको पुरै हामीले यहाँबाट जुट तपाईँको एक्सपोर्ट गर्थ्यौँ, तर आज त्यो त साम्य भयो नि। चिनी मिलसम्म बन्द भयो। कृषि औजार केन्द्र अहिले बिचरा महावीर पुनले अरूसँग पैसा मागेर ल्याएर तपाईँको चलाउनु पर्ने छ। यस्ता कुराहरू नीति तथा कार्यक्रममा आउनुपर्ने हो नि त, तर ती कुराहरू आएनन्। युवाहरूलाई रोजगारी दिनुपर्ने कुराहरू, अनि रोजगारी दिनेले कसरी दिनुहुन्छ? तपाईँ नेताको घरमा काम गर्नलाई राख्नुहुन्छ, कहाँ जानुहुन्छ? यहाँ 25,000 महिनाको तलब कसैले पायो भने यहाँ सबै साथीहरूले काम गर्छन्। अनि नीति तथा कार्यक्रममा यो पत्रकारको बारेमा सोच्ने भन्ने कुरा अहिले साथीले हाँसो मजाकमा भए पनि सोध्नु भएको थियो, के गर्नु पर्थ्यो? हामी अहिले मोनिटाइजेसनमा छौँ। हाम्रो इकोनोमी अहिले फेसबुकले एक वर्षमा 10 अर्बभन्दा बढी पैसा नेपालबाट लिएर जान्छ। फेसबुकलाई नेपालमा मोनिटाइजेसन गर्ने सरकारको नीति तथा कार्यक्रम हुनुपर्छ कि पर्दैन? त्यो आयो कहीँ? किनभने त्यहाँ हावाबाट बिजुली निकाल्ने उखान टुक्का भन्ने बाहेक अरू मान्छे छैनन्। यस्ता सोच त आउँदै आउँदैन, समस्या त्यहाँनिर हो। अहिले फेसबुक, टिकटक, इन्स्टाग्राम, गुगलहरू, युट्युबहरू मोनिटाइजेसन त फेसबुक नेपालमा छैन नि त। अहिले पनि फेसबुक नेपालमा मोनिटाइजेसन गर्नुपर्छ, सामाजिक सञ्जाल गर्नुपर्छ भन्ने कुरा अहिले नीति तथा कार्यक्रममा आइदिएको भए श्रमजीवी पत्रकारहरू अहिले तपाईँको कति आम्दानी हुन्थ्यो भन्नुहोस् त? 10-12 अरब रुपियाँ त नेपालमा बसेका मान्छेले पैसा कमाउँछ। यसको विज्ञापन मार्केट कति ठुलो छ? यो नीति तथा कार्यक्रममा आएन। अर्को किसानको कुरा उठ्यो। किसानलाई अनुदान दिने, अनुदान दिने, अनुदान त ठप्प बन्द गर्नुपर्छ। यो कार्यकर्ता पाल्ने नयाँ रणनीति हो। अस्ति मात्रै यो 10 वर्षमा ऋषि धमलाजीलाई गएर एकछिन सोध्नुहोस्, खोज्नुहोस्, रिपोर्ट बजाउनुहोस्, म तपाईँलाई भन्छु। कृषि मन्त्रालयले अस्ति एउटा कतिलो काम गरिरहेको छ अघिल्लो पटक। यो 10 वर्षमा 1 खर्ब 12 अर्बभन्दा बढी कृषिमा अनुदान गयो, तर त्यसभित्रको 85% किसान होइनन्। सबका सब पार्टीको झोले कार्यकर्तालाई कृषि अनुदान दिएर देशको कृषि बन्द गरेको छ। मेरै जिल्लामा गएको भेडा फार्मै नभएको मान्छेले भेडा फार्ममा तपाईँको पैसा लगाएको छ। कहाँ छ भन्दाखेरि त्यो भेडा फार्म खोज्न आउँदाखेरि फोटो खिच्छ, पठाउँछ, सकियो। अनि यो अनुदान राखेर काम छ? बरु के गर्नुपर्छ भनेपछि केही गर्नु पर्दैन। सरकारले अहिले कृषिमा निर्भर गर्ने हो भने भारत र अन्य देशबाट आउने हरियो तरकारी रोक्ने कानुन अहिलेको नीति तथा कार्यक्रममा ल्याइदेऊ न, भन्सार बढाउने नीति ल्याइदेऊ न। अनि चामलहरू अहिले कति आएको छ ल हेर्नुहोस्, यो सुन्नु होला। भर्खर मात्रै जम्मा हाम्रो कृषियोग्य जमिन कति छ ल हेर्नु, नीति तथा कार्यक्रममा यो आउनुपर्छ नि। मुलुकभर 41,21,000 हेक्टर खेतीयोग्य जमिन छ, त्यसमध्ये 30,91,000 हेक्टर मात्र खेती हुन्छ। बाँकी रहेको 10,30,000 हेक्टर जमिन त बाँझो छ आज। यो 10,30,000 हेक्टर जमिन के कारणले बाँझो भयो भनेर सरकारले नीति तथा कार्यक्रममा खोज्नुपर्छ कि पर्दैन? यो बाँझो हुनुको दुईटा कारण, अहिले कसैले टमाटर फलायो, माछा उत्पादन गर्यो, केरा उत्पादन गर्यो भने विदेशबाट आउने हरियो तरकारी केराको कारणले गर्दा उनीहरूको बजारमा बिक्री नै गर्न सकिँदैन। आज हिजो जुम्लाको स्याउको अवस्था त्यही भएको थियो। सरकारले अहिले नीति तथा कार्यक्रममा त्यो कुरा ल्याउनुपर्छ कि पर्दैन? त्यो कुरा त कहीँ पनि आएन। अनि अहिले विदेशमा रहेका अहिले कतिजना मान्छे मरे ल भन्नुहोस् नेपालको यो 10 वर्षमा 14,213 जना मान्छे रातो बाकसमा लास भएर फर्केको छ विदेशबाट। एक वर्षमा मात्र, यो सुन्नुहोस्, अहिले गइहाल्नु भयो फेरि उहाँहरू, यहाँ सुन्नुहोस्, एक वर्षमा मात्रै, अघिल्लो वर्षमा मात्रै 7,41,000 मान्छे विदेश गयो भने यो वर्ष मात्र फर्म भर्नेको सङ्ख्या झन्डै तपाईँको कति भन्छ 8,11,390 जना छ विदेश जान पाऊँ भनेर हरेक वर्ष। यो युवासँग कार्यक्रम गर्नै पर्दैन, यो नाटक रमिता किन गर्न पर्यो? एयरपोर्टमा गएर कार्यक्रम गरे हुन्छ केपी ओलीले, त्यहीँ छन् युवाहरू सबै भएर। यस्तो अवस्थामा नीति तथा कार्यक्रम युवाका लागि आउनुपर्ने हो नि, होइन? अनि के आधारमा यिनीहरूले नीति तथा कार्यक्रम ल्याउँछन्? अहिले युएसआइडीले फन्ड रोकिसक्यो, वैदेशिक ऋण कति पुग्यो अहिले हेर्नुहोस्, 26 खर्ब 11 अर्ब पुग्यो, जबकि हाम्रो जिडिपी अहिले 57 खरब 4 अर्ब छ। कुल ग्रास्त उत्पादनको 44.44% त अहिले तपाईँको हाम्रो जिडिपीको तपाईँको वैदेशिक ऋण छ। यो ऋण ल्याएर देश बनाउन सकिन्छ? अब यस्तो किन फर्चोल खर्च, बिउटारहरू बन्द गर्ने, जहाँ खर्च लाग्दैनन् त्यहाँ चाहिँ रोक्ने, विकास निर्माण उत्पादनशीलमा तपाईँ खर्च गर्नुपर्ने, यो नीति तथा कार्यक्रम आउनुपर्नेमा नीति तथा कार्यक्रम चाहिँ कस्तो किसिमको आयो भने राजनीतिक प्रतिशोध साट्ने, केही छैन, एउटा कर्मचारीले गयो, लेख्यो, टाइपिङ गर्यो, बुझाइदियो, अब मन्त्रीले पढ्न जाने पो पढ्छ नि त बिचरा, समस्या त्यही छ।
होइन। अनि आएर नीति तथा कार्यक्रम आयो। अर्को एउटा गजबको कुरा देखेँ म नीति तथा कार्यक्रममा, खेलकुदलाई प्रोत्साहन गर्ने भनेर भनेछन् यिनीहरूले। केही गर्नु पर्दैन, खेलकुदलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनका लागि अहिले केही पर्दैन। कर्णालीको राष्ट्रिय खेलकुद आयोजना कर्णालीमा हुने त्यो आयोजना गर्न सकेका छैन यो सरकारले। अनि तपाईँको खेलकुदको कुरा गरेर हुन्छ। त्यो भएको हुनाले नीति तथा कार्यक्रममा जुन विषयवस्तु आउनु पर्थ्यो त्यो विषयवस्तु आएन र फेरि आउँदा पनि आउँदैन। किन आउँदैन भने जनतासँग के मतलब छ यो सरकारलाई? अहिलेका केही मन्त्रीहरू जनताले जितेर पठाएको हो त, जनता कहाँ जानुपर्छ उनीहरूलाई? जानै पर्दैन। पार्टीमा सहयोग गरेको, समानुपातिक परेको, अनि पट्काएको पट्काइ गर्यो मन्त्री। अब अहिलेको शिक्षा मन्त्रीले बिचरा चुनाव जित्दा वडा अध्यक्ष जित्दैनन् बिचराले, तर मन्त्री भइहाल्यो अस्ति। तपाईँले रोक्न सक्नुहुन्छ? उहाँलाई जनतासँग के मतलब, शिक्षासँग के मतलब उहाँलाई? किनभने यो व्यवस्था नै खराब छ भन्ने कुरा बुझौँ। व्यवस्थाको सबै कुरा खराब नहोला, केही मुद्दाहरू यति खराब छन्। अब यहीँनिर ऋषि धमलाजी अहिले भन्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहले रोके भने त्यो वीरेन्द्र शाहले घाँटी काटेर देख्न सकिँदैन। वीरेन्द्र शाहलाई त कलमसहित घाँटी काटेर गाड्या हो नि त। अनि दैलेखको पत्रकार थापाजीलाई लगेर जिउँदै गाड्या त्यो देखिएन डेकेन्द्र थापालाई। अनि त्यतिखेर कहाँ गयो तिमीहरूको पत्रकारिता? अब उहाँहरूलाई त के लाग्ने भने राजाले थुन्दैन त बाबा, माओवादी हतियार बोकेर जङ्गल गएका छन्, सडकमा ढुङ्गा हानेर मारामार गरेका छन्, म भइदिएमा अझै थुन्थे। त्यो त कम भयो। त्यो अवस्था के थियो त्यतिखेर? अहिलेको जस्तो शान्तिपूर्ण थियो अवस्था? हतियार सहित मान्छे जङ्गल गएको छ, त्यत्रो दरबार हत्याकाण्ड भएको छ, सडकमा मान्छे आन्दोलनमा आएको छ, अनि विदेशीको डलर खाएर केही साथीहरूले जीवन लायो त्यही लेखेर हिँड्छ, अनि थुन्दैन त? थुन्छ त अहिले पनि, अहिले पनि थुन्छ त्यस्तो गऱ्यो भने। अहिले पनि यो देशमा स्पष्टका साथ भन्नुपर्छ, देशको राष्ट्रघात चाहे पत्रकार होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कुनै नागरिक होस्, देशका विरुद्धमा जान पाइँदैन आज पनि। त्यो अवस्था छ। अब के भएको छ भने अहिले केही नगर्ने, पुरानो कुरालाई दोष दिने। हिजो मैले एउटा अचम्मको कुरा मैले सुने क्या, जातीय छुवाछुत विरुद्धमा नेपालमा पहिलोपटक संविधान बनाउने मान्छे को? राजा महेन्द्रले 2021 सालमा बनाउनु भएको। राणाहरूले जातीय विभेद गर्थे, कानुनै बनाएर जातीय विभेद गर्नु हुँदैन भन्दाखेरि तिनको शालिग नबनाउने अनि अम्बेडकरको शालिग बनाउने नेपालमा। हेर्नुहोस्, यो नामै सुने पनि डर हुने। अहिले यहाँनिर दुईजना उभिएर गए, योजना आयोग या ऊ यहाँ मैले गरेँ, हलानले गरेँ, उनीहरूले गरे हो। 2019 सालमा राजा महेन्द्रले पहिलोपल्ट राष्ट्रिय योजना आयोग बनाएको। त्यो कुरा भन्नै सक्दैन। भन्यो भनेपछि त जनता राजावादी भइहाल्छन् कि, जनता राष्ट्रवादी भइहाल्छन् कि, भयो भने रोटी सकिँदैन, बिचरा भोलि चुनावैमा जान गाह्रो पर्छ भनेर सत्य कुरा पनि बोल्न सक्ने अवस्था छैन नेपालमा। अनि यसलाई पत्रकारिता भन्नुहुन्छ, यसलाई पित्रकारिता भन्छ, यो पत्रकारिता भनिँदैन। त्यो भए हुनाले साथीहरूलाई मैले अनुरोध अपिल गर्न के चाहन्छु भने अहिले पनि हामीले स्पष्टका साथ अहिलेको नीति तथा कार्यक्रममा यो उठाउनु पर्ने कुरा, यसमा बहस गर्नुपर्ने कुरा केही पनि छैन साथी, यो केही पनि छैन। हा हु हे हो आउँछ, यो अहिले सरकारै नभए पनि देश चलिहाल्छ, केपी ओली प्रधानमन्त्री नभए पनि देश चल्छ नि। के गाह्रो छ? कर्मचारीले चलाउने हो, के गर्नु परेको छ? रघुजी महासेठजी, रघुजी के अरे पन्त, उहाँ मन्त्री नहुँदै देश नचल्ने हो र मन्त्रीबाट हाइटमा त घर बस्नु यसरी नै चल्छ शिक्षा क्षेत्र। यो किनभने यो व्यवस्थाले चाहिँ के गर्छ, जनताको जनप्रतिनिधिलाई कमजोर बनाएको छ। नयाँ पोलिसी ल्याउन सकिन्छ? अब हिजो तीन तहको सरकार, तीन तहको सरकार, केपी ओली बडा बाठो रहेछन् मान्छे, राष्ट्रपतिलाई सम्म यो लेखेर बोल्न लगाइदिए। ल त राष्ट्रपतिले सम्म पनि अब यो राजनीतिक मुद्दाहरू छन्, प्रत्येक ठाउँमा राजनीतिक मुद्दा छन्, हामी संशोधन हाल्छौँ। तर के छ भने स्पष्टका साथ जुन दिन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म यो देश चल्ने यसरी नै हो। बिचौलिया खुसी हुन्छ, जनता खुसी हुँदैन। टाढा जानु पर्दैन, एयरपोर्टमा जानुहोस् न कति छ मान्छे। खै त के आयो नीति त कार्यक्रम? देशभरिको उद्योग खोल्ने आयो कहीँ? ल भारत र अन्य देशबाट आउने हरिया तरकारीहरू रोक्ने, नेपालमै तपाईँको तरकारी उत्पादन गर्ने भन्यो भने अहिले 3 देखि 4 खर्बको तपाईँको तरकारी र मासुजन्य पदार्थ हामी हाम्रो देशमा उत्पादन गर्न सक्छौँ। त्यसले उत्पादन गरेन भने पनि 15 देखि 20 लाख मान्छेलाई नयाँ रोजगारी सिर्जना गर्न सक्छ। त्यो नीति तथा कार्यक्रममा आयो। ल गएर अहिले एकछिन हेर्नु त, हाम्रो छिमेकी राष्ट्रको नीति तथा कार्यक्रम पढ्नुहोस् त कस्तो आउँछ। जिडिपी कसरी लिने, ट्याक्सेसन कसरी लिने, इन्टर पोलिसी कसरी बनाउने। अब हिजो यिनीहरूले परराष्ट्र नीति लागू गर्ने भन्छन्। परराष्ट्र नीति के को आधारमा हुन्छ? परराष्ट्र नीति पञ्चशीलताका आधारमा हुन्छ। तर परराष्ट्र नीति त्यो छ, त्यो पञ्चशीलताका आधारमा पनि महेन्द्रले स्थापना गरे हुनाले त्यो नाम पनि लिन सक्दैन। त्यसो भने त देशमै नबस हो, यो देश चाहिँ राज संस्थाले नै बनाएको देश हो। त्यो आपत्ति मान्नुपर्ने विषयवस्तु छैन। हो, केही व्यवस्थाहरू सही थियो होला, केही व्यवस्थाहरू गलत थियो होला, त्यो अर्को कुरा हो। इतिहास इतिहास हो।
आज यो देशमा तपाईँ कहाँ पनि देखाएको छैन ऋषिजी, पृथ्वीनारायण शाहको तस्बिर लाउनुहोस्। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देश हो, गणतन्त्रले बनाएको देश होइन यो। किनभने त्यो कारणले गर्दाखेरि इतिहासलाई तपाईँले रक्षा गर्नुभयो, इतिहासलाई माया गर्नुभयो भनिसकेपछि ऊ यहाँ रहेछ क्या हो त्यहाँ। ल धन्यवाद छ तपाईँलाई। त्यो भए हुनाले साथी हो, नीति तथा कार्यक्रममा खास युवाका लागि चाहिँ त्यस्तो कुरा केही पनि आएको छैन। ल मैले सकेँ, तपाईँका केही प्रश्न छन् भने सोध्नुहोस्, होइन भने अब मैले सकेँ। हस्, धन्यवाद।
300देखि 500 जेहादीहरूले तपाईँको नाममा जे कि फेसबुक, इन्स्टाग्रामदेखि लगायत जति पनि सामाजिक सञ्जाल छ त्यसमा लिङ्गदेनजीलाई पत्र पनि लेखेर दिएछ सभामुख कहाँ तपाईँको जे कि माननीय जुन संसद पद छ त्यो खारिज गर्ने, किनकि यो देशमा आतङ्कवादी रहनु पर्दैन, जेहादी रहनु पर्दैन, यो शान्तिको देश हो। तपाईँले भनेको कारणले यो जेहादीहरू 300देखि 500सम्म अहिले चिलमिलाइरहेछ र मिडिया मार्फत बताइरहेछ। यसको बारेमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा मैले के भने जसो हामी कहाँ चाहिँ बहुभाषिक देश हो यो, बहुभाषिक देश भइसके पछाडि पनि सबभन्दा बढी हिन्दू धर्मावलम्बीहरू यो देशमा बस्छन्, यो जनगणनाको सेन्सस अनुसार। त्यसपछि बुद्ध धर्मावलम्बी बस्छन्, त्यसपछि मुसलमान धर्मावलम्बी र अनि इसाई लगायत अन्य धर्मावलम्बीहरू पनि यो देशमा बस्दछन्। मैले भन्न खोजेको कुरा एउटा बुझे अर्को, जस्तै के हो भने भोलि कहीँ कुनै ठाउँमा मुसलमानप्रति कहीँ हिन्दू आतङ्क र अतिवादीहरूले आक्रमण गरे भने यहाँ विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ क्या, किनभने त्यो भयो भनेको चाहिँ धार्मिक सहिष्णुता अझ जीवित रहन्छ। तर जम्मू काश्मीरमा त हिन्दू भन्दै मारिया हो नि त, यो कुरा सत्य हो नि त। त्यो भनिसकेपछि नेपालको मुस्लिम आयोगले चाहिँ एउटा विज्ञप्ति निकाल्नु पर्यो भनेको कुरालाई लिएर टाउको दुखाउनुपर्छ, होइन भने त त्यो आयोगलाई सरकारी पैसा दिएर राख्नुपर्ने अर्थ के त? मैले भन्न खोजेको यति हो। यो कुरा पनि चित्त बुझ्दैन भने बोल्दै नबोल्ने भन्ने कुरा हुन्छ। अब फेरि कस्तो राम्रो कुरा हुन्छ भने यो देशमा एउटा कुरा तपाईँले बुझ्नुहोस्, कुनै पनि ठाउँमा अन्य कुनै धर्मावलम्बीले, जस्तै मानव उदाहरणका लागि भोलि बङ्गलादेशमा अस्ति हिन्दूहरूमाथि आक्रमण भयो, अर्थात् तपाईँको भोलि नेपाली मारिए नि त, जस्तो कहाँ मारिए, इराकमा मारिए नि त 12 जना, प्यालेस्टाइनद्वारा तपाईँको 10 जना नेपाली त भर्खर इजरायलमा मारिए नि त। ती नेपालीको के दोष थियो? उसको लडाइँ त इजरायलसँग थियो, तर नेपालीसँग त थिएन नि त। अहिले पनि यहाँ हाम्रो देशमा हाम्रा यी विद्रोही समूहले सुदीप नेपाल जस्तो अब हाम्रो देशमा, अब यही देशमा मानव उदाहरणका लागि हाम्रो यहाँ देशमा गृहयुद्ध भयो हिजो माओवादीका पालामा, तर विदेशी मारिँदैन थियो, किनभने त्यो विदेशी मार्नका लागि त्यो देशसँग दुश्मनी हुनुपर्छ।
अस्ति सुदीप नेउपानेलाई मार्यो।
तर हाम्रा 10 जना नेपाली त इजरायलमा प्यालेस्टाइनले त मार्यो त, अहिले पनि विपिन जोशी त बेपत्ताको सूचीमा हुनुहुन्छ नि त। अनि त्यो प्यालेस्टाइनीलाई समर्थन गरेर सडकमा आन्दोलन गरेर तिनलाई चाहिँ आतङ्कवादी नभनेर के मैले राष्ट्रवादी भन्ने? म आतङ्कवादी नै भन्छु। जसले हाम्रा देशका नेपालका नागरिक मार्नेको पक्षमा यो सडकमा उभिन्छ, चाहे त्यो धर्मका नाममा होस्, चाहे त्यो जातका नाममा होस्, जोसुकै उभिए पनि त्यसलाई आतङ्ककारी नभनेर मैले के भन्ने? त्यो त देशको दुश्मन हो। ल उदाहरणका लागि ल मानौँ अमेरिकामा जब मानौँ कुनै नागरिक, अमेरिकन नागरिकलाई चिनले मारिदियो अनि I am with चिन भनेर अमेरिकामा प्रदर्शन गर्न पाउँछ? देशको जनता ठुलो कुरा हो नि त। अनि मैले भन्न खोजेको के हो भने कुनै पनि ठाउँमा जस्तो उदाहरणका लागि काहीँ मुस्लिम आतङ्कवादीले मारे भने या मुस्लिम आयोगले विज्ञप्ति निकाल्यो भने धार्मिक सहिष्णुता हुन्छ एक अर्का बिचमा। भोलि त्यही कुरा हिन्दूहरूले उठाउन थाले भने त सडकमा द्वन्द्व हुन सक्छ नि त। त्यो त झन् त्यो त झन् त के भन्छ, क्रान्तिको प्रतिक्रान्ति हुनसक्छ। त्यो भए हुनाले मैले जस्तो मानौँ उदाहरणका लागि भोलि कुनै ठाउँमा मुसलमानलाई चाहिँ तपाईँको हिन्दू धर्मावलम्बीले मारे भने यहाँ विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ, किनभने हामी नेपाली चाहिँ के भने धार्मिक सहिष्णुताका साथ बस्नु पर्नुपर्छ भनेर बोलेको कुरा लिएर संसदमा बोल्दै थिए, कहाँ कहाँ बोल्दै थिए, अझै गर्नु छ गर, के गर्छ सत्य त्यही। हस्, धन्यवाद।
मान्यज्यू, तपाईँहरूले चाहिँ व्यवस्था परिवर्तन गर्छौँ भनेर लागि पर्नु भएको छ, तर हिजोको नीति तथा कार्यक्रममा व्यवस्था विरोधी गतिविधि गर्नेलाई चाहिँ सरकारले चाहिँ रोक्छ भनेर जुन आएको छ, तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ कसरी प्रतिवाद गर्नुहुन्छ अब?
अब यसो नि, अब हामी डरपोक होइन के अरे, लडेरै आएको लडेरै बस्छौँ, के फरक पर्छ र यसमा? केही फरक पर्छ? पर्दैन। अब उहाँहरूले ल्याए पनि केही फरक पर्दैन, हामी संशोधन हाल्छौँ, अन्य साथीहरूसँग पनि सहयोग लिएर जान्छौँ। अब त्यो भएन हामी बोलिरहन्छौँ। अब तिमीहरूले सक्छौ भने हाम्रा साथीहरू अहिले थुनेका छन्, रविन्द्र मिश्रजीलाई आज पनि थुनेका छन् यिनीहरूले। अब सक्छौ थुन, भोलि हाम्रो सत्ता आयो भने तिमीहरूले गलत गरेर तिमीलाई थुन्छौँ, सकेको त अरू के भन्छ बराबर।
मानिस एउटा प्रश्न, यहाँले संविधानको कुरालाई स्मरण गर्दै भन्नुभयो, समाजवाद उन्मुख राज्य व्यवस्था हुने भनिरहँदाखेरि तपाईँले फेरि त्यसलाई व्याख्या गर्नुभयो।
ठुलो कुरै भएन।
त्यो भनेको सरकारले लगानी गर्ने, विदेशी लगानी देशमा नहुने, सम्पूर्ण लगानी सरकारको हुने भनेर तपाईँकै व्याख्या रह्यो, त्यसमा तपाईँको आपत्ति रह्यो। अर्को फेरि त्यहीँ उल्लेख छ निजी क्षेत्रलाई पनि प्रवर्धन गर्ने भनेर फेरि यो दोहोरो व्यवस्था भयो भनेर फेरि तपाईँले आपत्ति जनाउनु भयो। र अर्को फेरि तपाईँको माग रह्यो सरकारी लगानीमा रहेका उद्योगहरू राज्यले विगतमा बेच्यो भनेर फेरि आपत्ति पनि रह्यो। तपाईँको आफ्नै बुझाइ क्लियर छैन र यस्ता अभिव्यक्ति बारम्बार आफैलाई खण्डित गर्ने दिइरहनु भएको छ भन्ने मेरो बुझाइ, तपाईँको बुझाइ के हो भन्नुहोस् त?
त्यो तपाईँको बुझाइ हो, मेरो बुझाइ होइन।
हो चाहिँ के त तपाईँको?
हो, समाजवाद उन्मुख अर्थतन्त्र भने के भने गुगलमा गएर खोज्ने, त्यसको मिनिङ पढ्ने। मैले भने गलत छ भने त्यहाँनिर प्रतिक्रिया गर्ने।
राज्य समाजवाद उन्मुख हुनुपर्छ कि हुनु पर्दैन?
हो, पर्दैन, आवश्यकतै छैन।
पर्दैन।
किनभने अहिले निजी लगानीहरू अगाडि बढाउनुपर्छ। समाजवाद उन्मुख अर्थतन्त्र भने तपाईँको मोबाइल पनि चलाउनु पाउँदैन तपाईँ।
सरकारी लगानी हुनु भएन।
अनि ल मानव उदाहरणलाई तपाईँले पाउँदैन नि, किन तपाईँले मिडिया चलाउनु भएको छ, त्यो मिडिया पनि सरकारको हुने भन्छ, सम्भव छ त? समाजवाद उन्मुख होइन। हामीले जसरी पनि लगानीकर्ताहरू भित्र आएर लगानी गर्ने हो यो देशमा, नेपालभित्रकै लगानीले लगानी गरौँ न।
जुट मिल राज्यले निजीकरण गर भनेर किन फेरि तपाईँहरूले चिन्ता गर्नुभयो?
होइन, समाजवाद उन्मुख अर्थतन्त्र भन्ने कुरा चाहिँ माथि लेखिसकेपछि तल फेरि निजी लगानी गर्नुपर्छ भन्ने कुरा लेख्नु हुँदैन कि, किन दोभाषे भयो नि त। त्यो कुरा हो। त्यो तपाईँले अब बुझ्नुभयो तपाईँको कुरा, मैले अब तपाईँलाई पढाउने कुरा नि भएन, सत्यको त्यही हो।
भनेपछि तपाईँहरूले निजी क्षेत्रको प्रवर्धनको पक्षमा हुनुहुन्छ होइन?
निजी क्षेत्रहरू अगाडि बढेन भने पछाडि त अनि देश कसरी बन्छ? संसारका सबै देशहरू बन्ने निजी क्षेत्रहरूले हो।
सरकारी लगानी आवश्यक छैन।
ए बा, उत्तरको चिनले पनि निजी क्षेत्रलाई अगाडि बढाएको छ। अहिले तपाईँ Alibaba.com हेर्नुहुन्न, त्यो सरकारको लगानी हो त? अनि एमाजोन सरकारको लगानी हो, एप्पल सरकारको लगानी हो, टाटा सरकारको लगानी हो, अनि रिलायन्स सरकारको लगानी हो र? सरकारले त्यसलाई कन्ट्रोल गर्ने हो, त्यसलाई निर्देशन गर्ने हो, त्यसलाई देशको हितभन्दा बाहिर जान दिने होइन, कर तिराउने हो, सरकारको नीतिमा ल्याउने हो। तर अब सरकारले नै गर्न सक्ने त कसरी हुन्छ यहाँ यो देशमा? ऋणै तपाईँको 26 खरब पुग्यो, कसरी चलाउँछ? ऋण ल्याउँदै तपाईँको यहाँ 3000 भन्दा बढी सांसदहरू छ यो देशमा। अनि अहिलेसम्म गणतन्त्र आएदेखि तपाईँको प्रदेश कति छन्, तलब दिन त पुग्दैन पैसाले, कति छ थाहा पाउनु भएको छ यो? तपाईँले प्रश्न उठाइहाल्नुभयो। यो चालु आर्थिक वर्षमा वित्तीय खर्च र चालु खर्च गरेर 15 खर्ब 7 अर्ब 84 करोड भएको छ। टोटल बजेटको 81.5% त कर्मचारी र यो राजनीतिक दलका नेताहरूलाई तलब तिर्दै जान्छ भने राजस्व मात्रै 12 खर्ब 30 करोड 30 करोड 12 खर्ब 60 अर्ब उठाउने राजस्व छ। झन्डै राजस्व मात्रै 2 खर्ब 47 अर्ब 54 करोड त राजस्व पुग्दैन। हामीले काटेको, हामीले तिरेको करबाट यी नेता र यिनका सांसद र यिनको मन्त्री, यिनका कर्मचारीलाई पाल्न पुग्दैन। हामीले तिरेको राजस्व 2 खर्ब अझै पुग्दैन। अनि देश चल्छ त, अनि कहाँबाट देश बन्छ?
मानिलिन्छु यहाँ संविधानलाई मान्दिनँ भन्नु, सुन्नु न, जवाफ त दिनुहोस् कृपया।
ल भयो हजुर, यसमा ल ल जवाब मैले दिइनँ, तपाईँले 10 पटक दिइसकेँ, अरू अरू साथीहरू कुरा उताको प्रश्न लगेँ मैले।
अर्को प्रश्न छ
मानेज्यू, यो भारत भनेको नेपालसँग एकदमै सिमाना नजिक भएको सबभन्दा नजिकको देश पनि हो, छिमेकी देश होइन। तर भारतको केआइआइटी विश्वविद्यालयमा 2 जना नेपाली विद्यार्थीको मृत्यु भइसकेको छ। यही भारतसँग नेपालले कूटनीतिक सम्बन्ध यसरी राम्रो बनाउन सक्दैन, यस्तो हालत छ भनेपछि हमासको आक्रमणमा बन्धक परेका विपिन जोशीको रिहाईको लागि सरकारले पहल गरिरहेको जस्तो लाग्छ यहाँलाई?
अब यो कसो भने लङ्गुटियाको सरकार हो, यो सरकारै व्यवस्थै लङ्गुटिया हो, सिधा भाषामा हेर्ने भने। देख्नुभयो नि हिजो लाइन लगाएर भेट्यो बिचरा, एउटा चौथेवाला कि गौथेवाला आएपछि सब लाइन लगाएर भेट्दै। हालत के छ तपाईँ सम्झिनु न। बिचरा देशको परराष्ट्र मन्त्री 11 दिन दिल्लीमा बन्धक बस्नुभयो। यस्तो देश हो यो। अनि विदेशबाट फर्केर आएर के भन्छन्, हाम्रो भारत त गणतन्त्रको पक्षमै छ है भने खुसी मनाउँछन्। भारत त राष्ट्र संस्थाको पक्षमा छैन, हामीलाई भारतको समर्थन चाहियो राष्ट्र संस्था, यो देशको समर्थन चाहिएको हो। यस्तो देशको देश छ। अब गएर गाँडाका के अरे लाटाका देशमा गाँडा तन्नेरी भने जस्तै हो यो, किनभने सबै यस्तै छन्, यस्तै मध्ये एउटा आएर चलाइराखेको छ। संसारको कुन देशमा छ 11-11 दिन तपाईँको परराष्ट्र मन्त्री बन्धक बनाएर त्यहाँको परराष्ट्र मन्त्रीले भेट नदिएको? एउटा जाबो एउटा विदेश प्रमुख आउँदाखेरि प्रधानमन्त्रीदेखि लगेर अहिले आएका नयाँ साथीहरूसम्म लाइन लगाएर भेट्न गएको कहीँ छ संसारमा? यही देशमा हुन्छ भने त्यो भएन। हस्, धन्यवाद तपाईँलाई, धेरै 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 धन्यवाद।
मान्यजी, एउटा प्रश्न अन्तिममा दिनुहोस्।
सर्वप्रथम त यो आज पत्रकार साथीहरूको स्मरण गर्ने, प्रेस स्वतन्त्रतालाई मनन गर्ने दिन भएको हुँदाखेरि सबै पत्रकार साथीहरूको प्रेस स्वतन्त्रताको हक अधिकार सुरक्षित होस् भन्ने कुरा राख्दै तपाईँहरूको प्रगतिको हार्दिक कामना व्यक्त गर्न चाहन्छु र यस प्रसङ्गमा ऋषिजीले भनेअनुसार तपाईँको अभियानलाई पुरै साथ दिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब यो नीति तथा कार्यक्रम संसदमा जस्तै गरी 7 मिनटदेखि 10 मिनटमा भन्नुभएको छ उहाँले, म धेरै लामो राख्न पनि चाहन्न। समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरण भनिएको छ सुरुमा, र अन्तिममा के भनिएको छ भने समृद्ध नेपाल सुखी नेपाली। यो कार्यक्रमले समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरणको यो अभियानमा नेपालीलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउनेछ भन्ने कुरा यहाँ राखिएको छ। यहाँ पूर्ववक्ता मित्रले राख्नुभएको छ, एक दुईवटा कुरा आलोचना गरेर यो धेरै नै राम्रो छ भनेर। मैले संक्षिप्त टिप्पणी गर्दाखेरि मलाई के लाग्छ भने हामी केटाकेटी हुँदाखेरि अथवा अलि सानो हुँदा, तपाईँहरू युवाहरूलाई अहिले कमै थाहा होला, 5 पैसाको क्वाइन हुन्थ्यो, एकापट्टि गाई हुन्थ्यो, एकापट्टि त्रिशुल हुन्थ्यो। हामी खेल्थ्यौँ अनि माथि उफारेर चाहिँ गाईकी त्रिशुल भन्ने चलन थियो। मैले यो तपाईँलाई किन राख्न खोजेको भने गाई भए पनि भयो साथीले जित्ने हो, त्रिशुल भए पनि साथीले जित्ने हो। यो नीति कार्यक्रम आनन्दले अन्यथा नमान्नु होला, त्यस्तै छ, गाईकी त्रिशुल जस्तै छ। योभन्दा पहिलाको पढ्नु होला तपाईँहरूले, योभन्दा पहिलाकोले आयोजना बोलेको छ र देशका प्रमुख आयोजनाहरूमा अर्थ मन्त्रालयले बजेट भरेको छ, रकम भरेको छ। गत सालको हेर्नुहोस्, त्योभन्दा पहिलाको हेर्नुहोस्, फेरि त्यही रूपमा आउनुपर्छ भन्ने मेरो भनाइ होइन, चेन्ज हुन सक्छ। तर राष्ट्रिय गौरवका आयोजनाहरू, देशका प्रमुख आयोजनाहरू, राज्यले गर्नुपर्ने कामहरू तपाईँले हेर्नुभयो भने ती चाहिँ आयोजनाहरूको नाम कहीँ पनि उल्लेख छैन। यो सिफ्ट हो या गाईकी त्रिशुल हो, यो त आनन्दजीले बोल्नु होला अथवा चाहिँ अरू साथीले बोल्नु होला। त्यसो भएको हुँदाखेरि यसले चाहिँ सबै बजेटलाई नै ठाउँ छोडिदिएको छ, आउने बजेटलाई ठाउँ छोडिदिएको छ। के शङ्का गर्न सकिन्छ भनेदेखि नीति कार्यक्रममा यो पहिला चाहिँ तपाईँको गोस्वारा शैली, म यो भन्न चाहन्छु, गोस्वारा शैलीको इन जेनरल तरिका छ नीति कार्यक्रममा र सबै कुरा चाहिँ बजेटलाई छोडिएको छ। र बजेटमा नीति कार्यक्रममा बोलिसकेपछिका कुरा बजेटमा बोल्नै पर्थ्यो, नीति कार्यक्रममा नबोलिसकेपछि बजेटमा नबोले पनि फरक पर्दैन, के अरे नीति कार्यक्रममा बोलिसकेपछिको अङ्क बजेटमा राख्नै पर्थ्यो, यहाँ नराखेपछि त्यहाँ मन लागेको योजनाहरू अगाडि बढाउन पाइयो। त्यसो भएको हुँदाखेरि यो गोस्वारा शैलीको इन जेनरल तरिकाले व्यक्त भएको बजेटको रूपमा मैले बुझेको छु। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने कुरामा यसले अगाडि केही पनि चित्र प्रस्तुत गरेको छैन, पूर्वाग्रह राखेर आलोचना गरेको होइन। त्यसपछि तपाईँले ग्यास देख्नुहुन्छ, ग्यासको उद्योग चाहिँ ग्यासका उद्योगहरू भनिन्छ, त्यसलाई अर्को भाषामा भन्दाखेरि ग्यास उत्पादन हुँदैन, यहाँ ग्यास भरिन्छ होइन, ग्यास आफै उत्पादन हुने होइन, ग्यास चाहिँ ल्याएर भरिन्छ र वितरण गरिन्छ उद्योग भने पनि। यो नीति कार्यक्रम चाहिँ के छ भनेदेखि त्यसै गरिकन विगतका कुराहरू हेरेर, विगतका कतिपय कुराहरू ल्याएर नयाँ कलेबरमा प्रस्तुत गरिएको छ ग्यास भर्ने शैलीमा। त्यसकारण यो नीति कार्यक्रमबाट जसरी नेपाली जनताले नेपाली कङ्ग्रेस र एमाले जस्तो ठुला दलको नेतृत्वमा बनेको पार्टीले केही न केही गर्लान् भन्ने आशा गरेका थिए, हामी त अहिले प्रतिपक्षमा छौँ आनन्दजी, त्यो आशा चाहिँ भएन। एकजना मान्यले पनि तपाईँले पोहोरको परारको झन् परारको तपाईँहरूले चाहिँ सदनको कुरा हेर्नुभयो भने कमसेकम चाहिँ स्लोगानहरू, कार्यक्रमहरू, नाराहरू व्यक्त हुँदाखेरि संसदहरूमा हाँसो हुन्थ्यो, संसदहरूले ताली हान्थे। दुई तिनवटा त सायद दुईवटा त उहाँले पनि हेर्नुभयो, आनन्दजीले पहिले हेर्नुभयो होला, केही पनि देख्नुहुन्न, केही पनि देखिँदैन, एकदम निरस प्रकृतिको र चाहिँ केमा खुसी हुने, के राम्रो आयो के नराम्रो आयो भन्ने कुरो पत्तै नहुने खालको, पढेर सकुन्जेलीसम्म कसैले थाहै पाएन सांसदहरूले सदनमा। तपाईँहरू पत्रकार साथीहरूले त कतिको थाहा पाउनुभयो, त्यही प्रकृतिको यो कार्यक्रम छ। र यो कार्यक्रमले जसरी चाहिँ अहिले मैले भने समृद्ध नेपाल सुखी नेपालीको दिशामा यो समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरणको प्रक्रियामा लिएर जान्छ भन्ने कुरा यो नीति कार्यक्रमले प्रश्न गर्दैन। र कुनै पनि स्रोत बनाउने, स्रोतको सुनिश्चितता गर्ने वैदेशिक सहायताको कुरा पनि छैन, अनुदानको अपेक्षा गरिएको कुरा पनि छैन। के भने 2 दिनमा सकिने यो के अरे सगरमाथा संवादको कुरा लेखिएको छ।
यो चाहिँ अन्तर्क्रिया हो, 2 दिनमा सकिने सगरमाथा संवाद चाहिँ संवाद गरिसकेपछि सकिन्छ। त्यसैलाई पनि राम्रो हामीले भन्न त कार्यक्रम त हो, तर यी सबै कुराले के देखाउँछ भनेदेखि यसले चाहिँ आर्थिक प्रणालीको हिसाबले त्यहाँ पुर्याउँछ भन्ने कुरा काहीँ चाहिँ देखिँदैन। र कुनै पनि नीति कार्यक्रमले सुखी नेपाली बनाउनको निम्ति खास गरी चाहिँ उत्पीडित समुदाय र सीमान्तकृत समुदायको बारेमा प्रत्येक पटक बोलेको छ, तपाईँहरूले हेर्नुहोला। उनीहरूको चाहिँ उत्थानको निम्ति, उनीहरूको प्रगतिको निम्ति त्यो क्षेत्र, त्यो समुदाय र उनीहरूको निम्ति बोलेको छ गत नीति कार्यक्रममा। यो अहिलेको नीति कार्यक्रमले यी कुरा पनि कहीँ कतै केही बोलेको पाइँदैन, कहीँ एक शब्द पनि छैन। अनि सुखी नेपाली समृद्ध नेपाल भनेपछि त सबै उत्पीडित वर्ग, समुदाय, जाति सबैले चाहिँ त्यो अधिकार उपभोग गर्न पाउने होला नि, ग्रहण गर्न पाउने होला नि, त्यो प्रकारको चाहिँ कार्यक्रम यसमा उल्लेख भएको छैन। र के भन्न सकिन्छ भने सबै चाहिँ अर्थलाई छाडिएको छ। अब अर्थमा के गर्नुहुन्छ हेर्न बाँकी छ। अर्थमा एकलौटी र त्यो अर्थलाई पनि कसरी छाडिएको छ भने पत्रकार साथीहरू ख्याल गर्नुहोला, अर्थलाई नै कसरी छाडिएको छ भने पुराना योजनाहरूको रिमूल्याङ्कन गरिनेछ भनेपछि पुराना कुनै पनि चाहिँ योजनाहरू सुनिश्चित हुने कुरा भएन। कुन बाटो कहाँसम्म पुर्याइएको छ भन्ने कुरा त्यो प्राथमिकताको आधारमा होइन, अहिले उहाँहरूको चाहिँ पहुँच के योजना राख्नु पर्ने हो त्यसलाई लक्षित गरेर ल्याइएको छ। यो कुरा प्रष्टै छ। देशको प्राथमिकता आधारमा जुम्लामा के योजना चाहिँ प्राथमिकता पर्छ, पाँच थरमा के योजना प्राथमिकता पर्छ भन्ने कुरा हो भनेदेखि योजना ब्याङ्कको कुरा पहिले नै योजना आयोगले दिएका ब्याङ्कहरूबाट छनौट गरेर ल्याउने कुरा हुनुपर्थ्यो। अब बजेटको होमवर्क गरेर सिलिङ मन्त्रालयले तोकिसक्यो, ध्यान दिनु होला पत्रकार साथीहरू, सिलिङ मन्त्रालय तोकिकन लक भइसक्यो, अब नीति कार्यक्रम पेश भएको छ, अनि अहिले आएर योजना ब्याङ्कको कुरा गर्नुहुन्छ। अनि सांसदहरूलाई उहाँहरूले चाहिँ खास गरी 3 करोडभन्दा तलका योजना हालिने छैन, लेखेर दिनुहोस् भन्नुभएको छ, क्लोज भइसक्यो भन्नुभएको छ, अनि अहिले आएर नीति कार्यक्रम योजना ब्याङ्कको कुरा गर्नुभएको छ। यसले के शङ्का व्यक्त गर्छ भनेदेखि योजनाबद्ध विकासको रूपमा पूर्व पश्चिमका हाइवेहरू कसरी बनाउने, उत्तर दक्षिणका कोरिडोरहरू चाहिँ कसरी व्यवस्थित गर्ने, बाँकी रहेकालाई कसरी बनाउने, चलिरहेका हाइड्रोहरूलाई कसरी कम्प्लिट गर्ने, चलिरहेको चाहिँ रेलमार्ग सुरुवात भएको छ त्यसलाई कसरी कम्प्लिट गर्ने, यी कोही कुरा पनि त्यहाँ बोलिएको छैन। त्यस कारणले मैले पत्रकार साथीहरू के भन्न खोजेको भने यो गाईकी त्रिशूल जस्तै छ, यसले कुनै कुरा चाहिँ न छेउ बोलेको छ न टुप्पो बोलेको छ। र पुराना केही योजनाहरू जस्तो विश्वविद्यालयलाई इन्टर्नमा दिने भनेको पहिलेकै कुरा हो, नोट गर्नु होला, त्यस पढ्दै कमाउँदै भन्ने कार्यक्रम पहिलेकै कुरा हो, नयाँ त होइन, गत सालै थियो नि यो त। विश्वविद्यालयले इन्टर्नको लिएर जाने भन्ने कुरा पहिले नै थियो। र अरू कतिपय चाहिँ यो अलिकति चाहिँ यीसित सामाजिक सञ्जालसित सम्बन्धित र चाहिँ नेट इन्टरनेटसित सम्बन्धित केही कुरा ल्याइएको छ र अलिकति एपसित सम्बन्धित कुरा ल्याइएको छ। मैले देखेको सकारात्मक कुरा भनेको सबै नेगेटिभ भन्दिनँ, स्वास्थ्यसित सम्बन्धित केही कार्यक्रमहरू छन्, स्वास्थ्यसित मात्रै सम्बन्धित तपाईँहरू पढ्नुहोला, अरू चाहिँ मन्त्रालयको कुनै पनि कार्यक्रम छैन, सबै चाहिँ अन्धकारमा यो प्रस्तुत भएको छ। त्यसो भएको हुँदाखेरि यो बजेटले कुनै पनि मन्त्रालयको योजनाबद्ध विकास र समृद्धिको चाहिँ खाका चित्र सरी बजेटले होइन, यो नीति कार्यक्रमले चित्र प्रस्तुत गरेको छैन। यो निरस छ, पट्यार लाग्दो छ, जाँगर लाग्दो छैन, यसले कुनै पनि निकास दिँदैन। यसले कहाँ चाहिँ के अरे समृद्ध नेपाललाई सुखी नेपालीमा लिएर जाने, यसले चाहिँ अगाडि बढाउन सक्दैन। 10 वर्ष पहिले नै वित्तीय निकायले त यसको त प्रयोग गरेका छन् नि, डिजिटल प्रणाली त उहिल्यै लागू भएको छ। आज आएर सरकारले गरिनेछ भन्ने कुरा के को नयाँ कुरा भयो? वाणिज्य ब्याङ्कले, ग्लोबल ब्याङ्कले, अरू चाहिँ तपाईँको ब्याङ्कहरूले, अरू चाहिँ संस्थाहरूले प्रयोग गरिरहेका छन्। यस्ता कुरा ल्याएर सरकारले भयानक राम्रो गरौँ भनेर चाहिँ तपाईँको प्लिट गर्ने कुराको कुनै अर्थ छैन। म अब सक्छु। त्यसपछि हामी ग्रे लिस्टमा पऱ्यौँ पत्रकार साथीहरू, ग्रे लिस्टमै के अरे चाहिँ विश्व चाहिँ ब्याङ्क र अरू चाहिँ एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क र चाहिँ मुद्रा कोषले हाम्रो पनि त्यहाँ केही लगानी छ, एक वर्ष समय दिनुहोस् भनेर चाहिँ हामी चाहिँ अलिकति सुरक्षित भएका थियौँ। त्योसित सम्बन्धित भ्रष्टाचारको कुरा सुन्ने सहनशीलताको कुरा त गरिएको छ, सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराको कुनै कार्यक्रमै छैन। सुन्ने सहनशीलता भन्ने पदावली प्रयोग छ, कुनै न कार्यक्रम छ, न लक्ष्य छ, न उद्देश्य छ। त्यस कारणले सामाजिक सुधारसित सम्बन्धित पनि कार्यक्रम छैन, आयोजनाको चाहिँ चित्र पनि प्रष्ट छैन र आयोजनाका नामहरू पनि प्रष्ट छैनन्। अनि भनिएको छ चाहिँ समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरण भनिएको छ। त्यस कारणले यो नीति कार्यक्रम पत्रकार साथीहरू, मैले संक्षिप्त राख्न सकेँ। यसले कुनै पनि दिशाबोध गर्दैन।
त्यसो भए यो कार्यक्रमले निकास पनि दिँदैन, विकास पनि गर्दैन।
अनि यसले चाहिँ मलाई जहाँसम्म लाग्छ यो कार्यक्रमले जे उद्देश्यले चाहिँ शक्तिशाली सरकार बनिएको थियो नि ऋषिजी, शक्तिशाली सरकारले त अलि मेहनत गरेर दुःख कष्ट, मैले त वास्तवमा मन्त्रालयमा चाहिँ प्रधानमन्त्री कार्यालयमा बस्ने सल्लाहकारहरूले बाहिर राम्रै कुरा गर्नुहुन्छ, राम्रो राम्रो चाहिँ नारा पनि क्वाइनिङ गर्नु होला होइन, त्यसपछि अलि राम्रो राम्रो योजनाहरू पनि ल्याउनु होला भन्ने आशा थियो।
ठ्याक्कै त्यसमा अहिलेको निराशालाई चिर्न सक्दैन।
अब त्यो कुनै पनि कार्यक्रम चाहिँ यहाँ व्यक्त नभएको हुँदाखेरि तपाईँले भने जस्तै यो कार्यक्रमले सबै कुरा बजेटलाई छोडिदियो, सबै कुरा चाहिँ आयोजनाहरू, कार्यक्रमहरू, योजनाहरू चाहिँ बजेटलाई छोडिदियो। अब बजेटले चाहिँ सुधारेर ल्याएछ भने त्यति बेला आशा गरौँला। यो नीति कार्यक्रमले नेपाली जनतालाई देशका प्रमुख दुई ठुला दलहरू मिलेर ल्याएको चाहिँ स्थायी सरकार, शक्तिशाली सरकारको चित्र, योजना, कार्यक्रम केही पनि चाहिँ प्रस्तुत नभएको मैले महसुस गरेको छु। मैले पूर्वाग्रह राखेर भन्नु, त्यसो भन्ने भएको भए स्वास्थ्यको कार्यक्रम चाहिँ मैले भन्ने थिइनँ, शान्ति प्रक्रियासित टुङ्गाउने कुरा लेखिएको छ मैले त्यो भन्ने थिइनँ, शिक्षाका केही थोरै चाहिँ सुधारका कुरा दुई तिनवटा गरिएको छ पुरानै भए पनि मैले चाहिँ त्यसको विरोध गर्ने थिएन। यो बाहेक कार्यक्रम केही पनि छैन, केही पुराना कुराहरू टिपेर केही नयाँ कुरा राखेर ल्याइएको छ र जसले तयार गरे पनि मन्त्रालयले दिएर तयार गरेको हो भने पनि मिलेन, विज्ञहरू राखेर त्यसलाई चाहिँ रिराइट गरिएको हो भने पनि यसले चाहिँ कहीँ कतै पनि दिशाबोध नगरेको हुँदाखेरि यो कार्यक्रम चाहिँ एकदमै फितलो, यो कार्यक्रम एकदमै अलोकप्रिय, यो चाहिँ नीति कार्यक्रम, यो चाहिँ कुनै पनि दिशाबोध नगर्ने प्रकृतिको गाईकी त्रिशूल जस्तै छ। यसलाई चाहिँ आलोचनाको रूपमा नबुझ्नको निम्ति म अनुरोध गर्दै मेरा संक्षिप्त भनाइले अन्त्य गर्न चाहन्छु।
तपाईँको संशोधन प्रस्तावहरू के के राख्नुहुन्छ?
धन्यवाद। हामी राख्छौँ, प्रमुख प्रतिपक्षले राख्छ, प्रमुख प्रतिपक्षले तपाईँले बोल्नु होला।
आजको बैठकमा के निर्णय?
राष्ट्रिय गौरवका योजनाहरू चाहिँ सुरुवात गर्ने हामी हो, त्यसको निरन्तरता हुनुपर्छ भन्ने पक्षका छौँ। देशका ठुला परियोजनाहरू, हाइड्रो परियोजनाहरू, अरू कतिपय कुराहरू बिना पूर्वाग्रह चाहिँ यसैमा उल्लेख भएर चाहिँ बजेटमा अङ्क लेख्ने गरी जानु पर्थ्यो। हामी त्यो विषयमा कुरा उठाउँछौँ। हामी चाहिँ शून्य सहनशीलताको कुरा त यहाँ गरियो, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा कहीँ पनि उल्लेख गरिएको छैन, सम्पत्ति शुद्धिकरणको कुरा कहीँ उल्लेख गरिएको छैन, ग्रे लिस्टबाट देशलाई अगाडि बढाउने कुरा, त्यसबाट जोगाएर लिएर जाने कुरा यहाँ कतै पनि कहीँ चाहिँ उल्लेख गरिएको छैन। यस्ता कतिपय चाहिँ विषयहरू हामी संशोधन प्रस्ताव हाल्छौँ, हामी बोल्छौँ, हामी अगाडि बढाउँछौँ र बहसको रूपमा लिएर जान्छौँ। मैले यति कुरा राख्दै म तपाईँलाई बिदा भएँ।
मानिलिउँ यो माओवादीको नजरमा भनेपछि चाहिँ यो नीति तथा कार्यक्रम फेल भइसक्यो,
धन्यवाद। अनि फेल त मैले भन्दैन, होइन, यो फेल मैले भन्दिनँ।
पास भइसक्यो भनेपछि
किन भन्दिनँ? फेल गर्ने कुरा त पार्लियामेन्टले चाहिँ गर्ला, तर यसले कुनै दिशाबोध चाहिँ गर्दैन।
एक शब्दमा
दिशाबोध नगर्ने एकदम यथास्थितिमा उभिएको, केही विगतको चाहिँ टिपेर ल्याइएको, कुनै पनि नयाँ कार्यक्रम नभएको, एउटा औपचारिक रूपमा प्रस्तुत भएको पुलिन्दाको रूपमा मैले बुझेँ।
आज सकिँदैन, आज सकिँदैन।